नभए त्यो मान्छे किन अब त्यसरी उ गर्नु, त्यसलाई फकाएर, त्यो हाम्रो बहिनीलाई फकाएर उ गरेर आफ्नो बसमा लिएर आमा छोरीलाई अब पुरै अब उ गरिरहेको छ, क्याप्चर गरेर। त्यो राम्रो नियतले त आएको छैन अब, तर हाम्रो बहिनीले कस्तो हिसाबले बुझेको छ त्यो उनीहरूले जानोस्
हो, त्यो पनि हो सही।
है। यो तर अब बुझ्न त बुझ्ने अब ट्यालेन्टै छ। अब अस्ति नै आइडलले पनि भनेको छ, यो मान्छे चाहिँ निकै चलाक छ भनेर भनिरहेको छ थियो नि त आइडलले पनि, दिमाग एकदम तेज छ भनेर। अब हुनसक्छ हाम्रो यसो झट्ट हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ, तर हाम्रो मलाई पनि यति चाहिँ आशा छ, भित्र यिनीहरू एकदम राम्रो छ, हाम्रो आइडलहरूभित्र एकदम राम्रो छ, बाहिर चाहिँ उ गर्न मात्रै उ गरेको हो। तर यसले चाहिँ पुरा चिडियाएर अब हाम्रो मान्छे अलिकति सही भइदिन पर्यो है, अगर सही नियतको हो भने सही भइदिन पर्यो। र यसमा चाहिँ पुरै ठुलै चलाएको छ क्या, चलाएको छ आफ्नो बसमा लिएर त अब त्यहाँ अब के के आइरहेका छन् पुरा। मलाई चाहिँ जहाँसम्म लाग्छ यो फर्मुला त्यो 18वटा 24वटा बाघ हानेकै फर्मुला अप्नाएको छ। यहाँ चाहिँ ठुलो गेम छ। अब हाम्रो बहिनी फेरि सानो, हाम्रो बहिनी एकदम अब काइन्ड हार्ट भएको मान्छे छ होइन, त्यो छिट्टै ऊ भइजान्छ।
त्यस्तै लाग्दैछ।
यो कुरा त आइडललाई, हाम्रो आइडललाई पनि थाहा छ, पुरै थाहा छ यो कुरा कस्तो माइन्डको छ भनेर। तर अब यो कुरा चाहिँ अब उसलाई अब हाम्रो आइडलको हुन त छ, क्षमता छ, कन्भिन्स गराउन सक्छ उसले, तर कुरा चाहिँ सुन्दिन पर्यो अब उसले। र हामीले जहिले पनि दुईतिर सोध्नुपर्छ, एकहोरो सोध्नु हुँदैन, नेगेटिभ पोजिटिभ दुइटै सोध्नुपर्छ। अब त्यसलाई एनालाइज गर्नुपर्छ, दाँच्नुपर्छ मिलाएर।
सरी, म तपाईँहरूलाई इन्टरप्ट गरेँ, म चाहिँ अलिक बिजी भयो, म लागेँ ल।
र
निश्चल भाइ, सन्तोष लामा भाइ, बिएपी, समीर तामाङ, ओइ कान्छा, बाई बाई एभ्री वान।
ए हुन्छ ब्रदर, हुन्छ हुन्छ ब्रदर, हुन्छ, हस् हस्।
गुरुङ भाइ, एफ्रोड भाइ, बाई बाई, सबिना केसी।
ओके ओके ओके।
र अब यसमा चाहिँ अब अलिकति हाम्रो कस्तो हुन्छ भने त्यहाँ साथीहरू पनि कस्तो कस्तो हुन्छ, हाम्रो आइडलको छेउमा कस्तो कस्तो साथीहरू हुन्छ, अलिकति राम्ररी ट्रिट गर्ने मान्छे चाहिँ हुनुपर्छ है त्यहाँ हाम्रो आइडललाई नि। अनि उसले कन्भिन्स गराउनु अब सक्न पर्यो। तर त्यत्रो अब यत्रो उयो देखिएर आएको छ यार, अब पाँच पाँच पल्टसम्म अब उहाँ गएर बसेको छ त्यही भाइको लागि भनेर, उसलाई चाहिँ ऊ गर्छु भनेर। अनि यो अहिले आएर यस्तो त हुनै सक्दैन। यहाँ चाहिँ ठुलो योजना छ, यो ठुलो यो 18 24वटा लाइन हानेकै त्यो चाहिँ पाराले यो मान्छे आएको छ है। त्यो यम भन्ने मान्छे, मैले नाम लिँदिनँ, त्यो यम भन्ने मान्छे यो त्यो योजनाले आएको हुनुपर्छ।
होला होला, हो।
त्यो चङ्गुलबाट चाहिँ अब कसरी निकाल्ने त्यो, या रियल्ली कि थाहा पाइसक्यो होला, अब के भेट्न गएको भन्छन्, के एडभर्टाइज गर्न गएको भन्छन्, अब के के देखाउँछन् होइन, भिडियो आउँछ, अब कसको विश्वास गर्ने? अगर त्यो रियल हो भने चाहिँ हुन त बहिनी पनि चलाक छ, सायद थाहा पाइ पनि सक्यो होला अहिलेसम्ममा बहिनीले पनि यिनीहरूले के गर्न खोजिरहेका छन् भनेर। अगर थाहा पाएको छैन भने हाम्रो आइडलले चाहिँ सम्झाउनु पर्छ, यो कुरा चाहिँ क्लियर गराउनु पर्छ उसलाई, यस्तो हुनसक्छ, अब नफस यता त्यता भनेर। हुन त उनीहरूको पर्सनल लाइफ हो, हामी यति डिपमा जान, उनीहरू पनि बुद्धिजीवी एजुकेटेड हुन्, यति भने हामी चाहिँ अब कस्तो भने अलिक धेरै गहिराइमै गइएछ क्यार। अब त्यस्तो लेना देना केही पनि थिएन, एउटा निस्वार्थ भावनाले सहयोग गरियो, माया गरियो।
गएर माया हो, एउटा एउटा माया हो कि त्यही हो।
त्यही त।
अब अहिले चाहिँ अब चाहिँ यो भइदिनु पर्यो क्या।
त्यस्तो नहोस्, केही राम्रो होस् भन्न चाहन्छु नि सबैलाई।
अब चाहिँ नि यिनीहरूले के भन्यो भने नि, ठिक छ यो कुरामा म एग्री पनि थिएँ, ठिक छ उनीहरूको पर्सनल लाइफ हो, भित्रभित्र उनीहरू आफै गर्छन् गर्नुपर्नेहरू भनेर भनिन्थ्यो। तर हिजो जुन कुरा चाहिँ अब त्यो यम भन्ने मान्छेले चाहिँ यो मेरो बुढी हो भन्दै हिँडिरहेको थियो, हेर्नु है, कता कता बोर्डमा यो मेरो बुढी हो, मेरो भइसक्यो भनेर। अब त्यो कमेन्टमा नि कमेन्टमा पनि के अरे त्यो त्यस्तो लेखे त्यो होइन।
त्यो पनि भन्नु हुन्थेन अब त्यो मान्छेले।
अब त्यो कुरा हाम्रो बहिनीलाई एप्सेट भयो, उनीहरूले आफ्नो फ्युचरको बारेमा पब्लिकमा ओपन गर्न चाहेका थिएनन्। हामी फलानु ग्रुप जस्तो मान्छे होइन, जे गर्छौँ भित्रभित्रै गर्छौँ, हाम्रो रिजल्ट भनेको एकैचोटि लास्टमा निक्लिन्छ भन्ने उनीहरूको भनाइ थियो। त्यही भएर उनीहरूले पब्लिक गरेको थिएन। जब हिजो अब त्यो दुनियाँ डिसेम्बरको बोर्डतिर सबैतिर चाहिँ यो ए भन्ने केटी मेरो बुढी हो भन्दै उसले त्यसरी हिँड्न थाल्यो भने यसको नियत के हो त? अब त्योभन्दा राम्रो त उनीहरूले खुदले पब्लिक गरिदिनु, अब के चाहिँ बाँकी रह्यो त? होइन, हाम्रो आइडल हाम्रो होइन, अब जब कि त्यो को हो त्यो मान्छे थाहा छैन, त्यति लामो जर्नी पनि छैन, यो मेरो बुढी हो भन्दै हिँडिरहेको छ त्यो यम भन्ने मान्छे हिजो।
त्यही हो, माया गर्नेलाई त्यो भरम हुन्छ नि एउटा, सही हुन्छ।
त्यो भन्दाखेरि हाम्रो आइडलको जति कुराहरू उनीहरूले लुकाएर राखेको थियो, पब्लिक गरेको थिएन। अब भोलि गएर गरिदिनु, सबै लन्ठै साफ हुन्छ क्या। म चाहिँ भन्छु के हो हकिकत, कन्फ्युजमा नराखिदिनु बस। त्यो भयो भने नि, त्यो भनिदियो, क्लियर गरिदियो भने 99.9% सबै भ्युवर्स पनि क्लियर हुन्छ, सपोर्ट गर्ने त्यतिखेरै गर्न थाल्छ होइन, फेरि नयाँ कहानी सुरु हुन्छ। नभए अब यस्तै अन्धकारमा राख्ने हो भने चाहिँ अब म चाहिँ भन्छु साह्रै राम्रो हुन्छ जस्तो लाग्दैन। मेरो चाहिँ भनाइ अब यही हो। मैले जुन चाहिँ अब म पनि आइडल के अरे आइडल ऱ्यान्डम जोइन हुँदादेखिको हेरेको त्यो भाइलाई मैले होइन, त्यहाँदेखि फलो गरेर आएको। अलिकति त्यस्तो माहौल मिलेको थिएन र मात्रै म बाहिर ननिक्लिएको हो। जब अस्ति अब अलिक शान्त भयो, शान्त भए पछाडिदेखि मात्रै मैले हेल्प गर्न थालेको, बाहिर निक्लेको। यसरी चाहिँ मैले लामो गरी बोर्डमा कहिले पनि म निक्लेको थिइनँ, म मन मनमै उ गर्थेँ।
त्यही अनि
र त्यो भएको हुनाले डिपमा नजाउँ होइन, उनीहरू मिलि नै रहेको रहेछ भन्ने कुरो बुझिन्छ। तर हाम्रो बहिनीलाई चाहिँ बहिनीको एउटा बानी चाहिँ के छ भने अलिकति चाँडै मन पग्लिजाने क्या, कोहीसँग पनि कसैले लालच देखाइदियो ऊ गर भने डाइभर्ट भइजाने क्या। त्यो भएको त्यो चाहिँ एउटा मैले यत्रो यो जर्नीमा यो चाहिँ मैले देखेँ क्या, छिटै मन पग्लिजाने, तर मान्छे कुन हिसाबले आएको छ त्यो चाहिँ स्टडी नै नगर्ने क्या।
त्यो चाहिँ अलिकति
अब
सुरेश भाइले भन्दै आएको।
त्यो कुरा हाम्रो मान्छेले पनि भन्दै आएको, भाइले पनि पहिलेदेखि यसको कमजोरी यो हो, मान्छे त चलाक छ भन्छ, तर यस्तो हुन्छ कहिलेकाहीँ लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ तिन बल्ड्याङ जस्तो हुन्छ। बढी बाठो भयो भने कागले गु खान्छ भने जस्तो पनि हुन्छ, एउटा उखान छ। त्यो भएको हुनाले होइन चाँडै विश्वास गर्ने चाहिँ अलिकति कमजोरी देखेको छु। तर अब हिजो अगर उनीहरूको त्यस्तो केही प्लानिङ होइन भने बहिनीले सायद बुझ्यो होला यतिको 3-4 दिनमा। सायद यो बहिनी पनि आज बिहान घर पुगेको हुनसक्छ है, मलाई लाग्छ उताबाट आएको हुनसक्छ रिटर्न। त्यो रिटर्न आएर नसुतिकन त्यहाँ लाइभ आएर बसेको हुनसक्छ मलाई।
होइन दाइ, अस्ति बेलुका आएको थियो नि त्यो कालो पर्दा देख्नु भएन तपाईँले? त्यो सुरेश ब्रदरसँग त्यो अस्ति बेलुका त्यो बिहान जोइन भएको दिनमा आउनुभएको
त्यो कहाँको पर्दा त्यो मैले नोट गरेको थिएँ, त्यो कहाँको पर्दा हो?
हो त। त्यहीँ घरकै पर्दा हो, त्यो घरमा छ क्या कालो पर्दा। पहिला नि कालो पर्दामा आउनु भएको छ नि, एकचोटि हेर्नु त पहिलाको भिडियो, घरकै हो त।
हजुर। अनि अब अर्को कुरा के गर्छ भने नि, जसले गिफ्ट गर्छ त्यसलाई मोडरेटर बनाएर दुनियाँ चाहिँ अब त्यो त्यस्तो गरिसकेपछि फेरि यहाँ धेरै कुरा आउँछ क्या, नेगेटिभ पोजिटिभ भनिन्छ भन्न चाहिँ, तर कस्तो हुन्छ भने त्यत्रो कमेन्ट गरिरहेको छ त्यस्तो खालको, त मेरो हो त मेरै होस् यता त्यता भनेर, त्यो चाहिँ फेरि किन स्वीकारिरहेको त्यो बहिनीले? कि अब त्यो लालचमा फसेर हो कि?
होइन, मान्छेलाई अलिक भ्युवरलाई माया गर्न अलिकति उयो हुन्छ नि, त्यही।
त्यस्तो कुरा त थाहा भएन दाइ। अब त्यहाँ
अनि अब त्यो अर्को त्यो मासुम भन्ने को हो त्यो मोडिरेटर, मैले त नामै नसुनेको, त्यसलाई राखिदिएको छ।
भित्रसम्म त अब
तर यो जे भए पनि
त्यो त
पहिलाको पहिला त्यो पहिलाको
त्यो
पहिला
मोनिटर हो, त्यो पहिला
पहिलाको मोडरेटर।
उसलाई हटाएको हो,
नै थियो मोनिटर, हटाएको थियो पहिला।
होइन। अनि यो मलाई अरू कुरा सबै छोडिदिउँ कि यसमा ठुलै गेम छ।
पहिला थियो, हटाइदिएको थियो।
यो 18 त्यो 20वटा लाइन हानेकै जस्तो कहानी बनाएर यसलाई निकालेको छ क्या, बाहिर निकालेको छ पुरा हातमा लिएर क्या, त्यो बहिनीलाई हातमा लिएर गरेको छ जस्तो मलाई लाग्छ। यो एकदम पुरा लामो चाहिँ गेम छ जस्तो लाग्छ।
त्यही त, सबैले विचार गर्नुपर्छ, हेर्नुपर्छ।
अब यिनीहरूलाई के भयो भने नि, हाम्रो भाइको साइडको पनि सबै कुरा क्लियर भयो। अब भनेपछि त यिनीहरूको सक्सेस हुने भयो यिनीहरूको त भनेर नि। अनि यसलाई भाँड्नलाई, अब त्यो सक्सेस हुन नदिनलाई यिनीहरूले के अरे त्यो बिचमा तगारो हाले, भाँजो हाले जस्तो लाग्छ क्या मलाई।
निश्चल दा यता सुन्नु है, त्यो एम भन्ने मान्छे लगभग एक वर्षभन्दा अगाडि सपोर्ट गर्थ्यो अरे होइन।
हजुर
अनि त्यो अहिले धेर त भएको छैन, त्यो लगभग 15 दिन भयो होला त्यसले सपोर्ट गर्न थालेको होइन।
हजुर,
त्यो 81 बिचमा कहाँबाट आयो क्या?
15, 20, 25 दिन भइसक्यो। हो त्यही त, यहाँ सुन्नु नि,
बिचमा 81 कहाँबाट, बिचमा 81 कहाँबाट आयो क्या त्यो एक वर्षपछि?
यस्तो छ क्या, यहाँ यो हाम्रोमा त्यो मान्छेहरू कुदिरहेको हुन्छ क्या, कुरो कुदिरहेका हुन्छन्, त्यो एउटा बी भन्नेको बोर्डतिर पनि गइरहेको हुन्छन् क्या मान्छेहरू। यहाँ त अब ठुलो ऊ चल्छ नि त, बी भन्ने केटीको बुझ्नु भएको छ नि, अब त्यो नामै त्यसको त्यही हो, सर्टकटमा भनौँ भने पनि पुरै ओपन भइजान्छ।
त्यसको त त्यसलाई के नचिन्ने कुरा त भएन।
भएन यस्तो नि त, रिस राग त छ नि त भाइ, यो रिस राग इगो भन्नेले त पुरा लङ्का जलाउँछ नि त। कुरो त त्यो छ नि, मान्छे इगोमा आएपछि जे पनि गर्न तयार हुन्छ नि, थाहा छ के?
थाहा छ त्यसको बारेमा सब मलाई यो डिटेल थाहा नि, त्यो कस्तो हो के हो।
ए ठिकै छ, ठिकै छ, नो प्रब्लम होइन। यो मेरो चाहिँ यो पर्सनल थिङ्किङ हो, मैले कसैलाई ब्लेम पनि गरेको होइन। मैले जति पनि हेरेर बसेको छु, एनालाइज गरेको छु पहिलीबाट, भाइ ऱ्यान्डम जोइन हुँदादेखि, यो परिवार बनेदेखि होइन, त्योभन्दा अगाडिदेखि म उसको पछि पछि हिँडेको मान्छे हो। त्यो भएको हुनाले मेरो यो पर्सनल भनाइ हो, सोचाइ हो, कसैले पनि गलत नलिनु है। मैले कसैलाई पनि ब्लेम पनि गरेको छुइनँ, केही पनि छैन, जस्ट मेरो यति दिनसम्मको यो पर्सनल सोचाइ हो यो होइन। तर गेम चाहिँ यहाँ ठुलै छ, किनकि यसो बिहानको लाइभ हेर्दा पनि हाम्रो आइडलहरू मिलिरहेको छ, कल गर्छु भनिरहेको छ। हुनसक्छ अब फेरि यो पनि त्यो भाइको फेक आइडी बनाएर आएर चाहिँ अब त्यो कमेन्ट पनि अब त्यस्तै नेगेटिभै सोध्ने हो भने त्यो कमेन्ट पनि कसैले फेक आइडी बनाएर आएर गरिदिएको पनि त हुनसक्छ नि, त्यस्तै नेगेटिभ सोध्ने हो भने। तर होइन, अर्जिनलै आइडी हो, त्यो अर्जिनलै आइडी हो, त्यो अर्जिनलै आइडीबाट आएर हाई रुन्छ।
यता यता सुन्नु न, हिजो अब कृष्ण अङ्कलको नि कुरा सुन्यो हिजो होइन। अब उहाँहरूले कृष्ण अङ्कलको नि कुरा सुन्यो हिजो।
हजुर हजुर,
अब उहाँहरूले सबै ठिक भएपछि सबै भन्छु भनेर क्या, अब के ठिक हुने हो त्यो त थाहा छैन हामीलाई नि।
होइन त्यहाँ त्यो मैले बिहान फर्यु पेजमा हेरेको थिएँ, उहाँको त्यो बोर्डको त कुरा मैले हेरिनँ, फर्यु पेजमा यसो आएको थियो भोइस क्लिप त्यो कृष्ण अङ्कलको पनि है। अब अङ्कलै भनौँ भने त्यो आएको थियो, त्यो भनाइ हेर्दाखेरि हाम्रो बहिनीले थाहा पाइसकेको छ क्यारे म यो चङ्गुलमा यो गेममा फसेँ भनेर, त्यो कृष्ण अङ्कलको भनाइअनुसार क्या, त्यो बहिनीले थाहा पाइसकेको छ म यो गेमभित्र फसेछु भनेर थाहा पायो होला।
मैले फरेन पेजमा हेरेको।
जुन उसलाई उहाँ बोलायो होला, सायद भेट्नै बोलाएको थियो होला त्यो ठाउँमा, भेट्न गएपछि उहाँ उसँग अब कस्ता कुरा भए के छ यसको भन्ने बुझ्यो होला बहिनीले पनि। त्यहाँबाट अब यो हाम्रो कृष्ण अङ्कलहरूले सायद कुरा गर्नुभयो होला, के हो त यस्तो आयो, यस्तो बिहेभ गर्यौ नानी, तिमीले के गरेको यो भन्दाखेरि भन्यो होला सायद डिटेल्समा, म फसेछु, मैले गल्ती गरेछु, मलाई फसाइयो यसरी, यसले फसायो भनौँ होला, त्यो यम भन्ने मान्छेले फसायो भन्ने भनौँ होला सायद। त्यो भएर चाहिँ त्यो अङ्कलले त्यो शब्द निकालेको हुनुपर्छ है, मलाई जहाँसम्म लाग्छ। बहिनीले पनि कुरा
अब यथार्थ कुरा त के पनि यथार्थ कुरा त के पनि थाहा छैन, अब उहाँहरूले नभन्दैछ।
होइन होइन, तर त्यो
यथार्थ कुरा कसलाई थाहा छ त, कसलाई पनि थाहा छैन।
कृष्ण अङ्कलको कुरा चाहिँ मैले त्यो भोइस क्लिप सुने अनुसार चाहिँ त्यहाँ केही न केही चाहिँ गडबड भएको रहेछ भन्ने बुझिन्छ उहाँको भनाइ अनुसार चाहिँ होइन। अब मैले चाहिँ त्यति बुझेँ।
त्यो चाहिँ 100% हो, त्यो चाहिँ 100% हो। अस्ति नै भन्नुभएको थियो क्या, त्यो अस्तिको बोर्डमा नि भन्नुभएको थियो, हिजो नि भन्नुभएको थियो। अनि मैले चाहिँ यसो गेस गरेको।
होइन अस्ति होइन होइन होइन, अस्तिको बोर्डमा त्यसरी भनेको थिएन। जुन कुरा हिजो राति आएर भनेको थियो, त्यो हिजो राति आएर भनेको कुरामा चाहिँ केही मिनिङ छ।
त्यसमा चाहिँ उनीहरूले कुरा गरेर बुझ्दाखेरि हाम्रो बहिनी त्यो चुङ्गुलमा फसेको जस्तो बुझ्छु क्या मैले चाहिँ त्यो अङ्कलको कुरा सुन्दा चाहिँ। अनि त्यो अब त्यो बहिनीको कस्तो छ भने नि, मान्छेले त्यो मन बिगारिदिएपछि एकपल्ट पहिले उसमा कति फोर्स गरेको थियो, यो आज हाम्रो यो सम्बन्ध के हो खुलाइदे भन्दाखेरि कस्तो चाहिँ रिसिएर क्वेसन गरेको थियो हाम्रो भाइलाई, हो कि होइन भन्नु त पहिलेको त्यो उसमा हाम्रो सम्बन्ध के हो खुलाइदे भन्दै पब्लिकमा हो। हिजो अस्ति दुबईमा हुँदाखेरि होइन, दुबईमा हुँदा होइन, यो लाइभ दुबई जानुभन्दा अगाडि, दुबई
दुबईमा हुँदाखेरि हो।
अगाडि नै हो, पहिल्यै हो त्यो लाइभमा।
जानुभन्दा 10-15 दिन अगाडि लाइभमा कसरी फोर्स गरेको थियो हो, त्यस्तै त्यस्तै टाइपको चाहिँ झझल्को चाहिँ अस्ति पनि देखिन खोजेको थियो 23 तारिकको लाइभमा पनि होइन। अनि तर पछाडि थाहा भयो नि त, मलाई चाहिँ यसो गरेका रहेछन्, गलत गरेको रहेछ भनेर। त्यो भएको हुनाले हिजोको कृष्ण अङ्कलको भनाइमा चाहिँ अलिकति केही न केही चाहिँ त्यहाँ उसँग चाहिँ हाम्रो बहिनीसँग चाहिँ गलत मिसबिहेभ भइरहेको छ भन्ने कुरा चाहिँ अब कसबाट भएको छ भन्ने, कसबाट के भन्नु, अब त्यही मान्छेबाटै भएको भयो होला भन्ने चाहिँ सायद त्यो समाचार ल्याउनु भएको होला पछाडि। मलाई लाग्छ यही कुरो नै बाहिर आउँछ होला सायद त्यो कृष्ण अङ्कलको हिजोको भनाइअनुसार। अस्तिको भनाइअनुसार चाहिँ के हुन्छ भने माहौललाई यसो शान्त गराइदिन भनेको होला जस्तो पनि हुन्छ। एक तरिकाले नेगेटिभ सोच्दाखेरि, पोजिटिभ सोच्दाखेरि सायद उहाँ आइडलसँग कुरा गरेरै भनेको होला, बहिनीसँग कुरा गरेरै भनेको होला भन्ने पनि सोच आउँछ। त्यो अब त्यो दुईतिर सोच्यो भने, तर नेगेटिभ मात्रै सोच्यो भने चाहिँ यसले गफ दियो हामीलाई शान्त बनाउनलाई भन्ने मात्रै हुन्छ। तर हिजोको त्यो भोइस क्लिप, हिजो बेलुकाको भोइस क्लिप अनुसार चाहिँ बहिनीले त्यो अङ्कललाई केही भनेको हुनुपर्छ, म फसेछु यो गेमभित्र, म फसेछु, म निक्लेपछि मतलब यो शान्त भएपछि चाहिँ म भन्छु भनेर अब भनेको जस्तो म बुझ्छु त्यो अङ्कलले भनेको भनाइमा चाहिँ।
हो।
तर जे होस् ढिलो चाँडो जे भए पनि कुरा त बाहिर आउँछ होला, तर खोल्न पनि पर्छ है। अब चाहिँ यो अँध्यारोमा राख्न हुँदैन, खोल्नुपर्छ।
सत्य कुरा त आउँछ, एक दिन न एक दिन बाहिर आउँछ, त्यो जति लुकाउनु खोजे पनि आउँछ होइन।
होइन आउँछ। अब यो कृष्ण अङ्कलले हिजो भनेर जानुभयो नि, तर यो कुरा चाहिँ यसरी भनेर गइसकेपछि यो कुरा चाहिँ खोलिदिनुपर्छ अङ्कलले, हाम्रो लागि भए पनि के थियो त्यो कुरा भनेर
होइन, यस्तो हो, अब बहिनीले पनि सोच्नुपर्छ होइन, अब त्यत्रो धेरै दिनबाट यस्तो हुँदैछ, कहिलेकाहीँ आफूले बुझ्नुपर्छ,
आइडलको मुखबाट नभने। तर होइन, यो हुनै सक्दैन क्या। त्यत्रो एडभाइसहरू दिएर आएको मान्छे त्यत्रो गरेर त्यत्रो अब दुनियाँ नाना थरी भइसकेको छ, होटलमा बस्ने दुनियाँ
भइसकेपछि अलिकति बुझ्नुपर्छ सबैले। त्यही हो।
वर्ल्डले देखेको छ, सबै इन्डिया, पाकिस्तान, बङ्गलादेश, सबै कुवेत, साउदी अरब दुनियाँले देखेको छ, छताछुल्ला भइसकेको छ भाइसँग त्यस्तो उठबस भएको ओरेको भनेको होइन। अनि त्यस्तो हुन त 99% अब त्यस्तो अब पहिलेदेखि नै टाढी नै नियत थियो भने त त्यसरी उठबस पनि गर्दैन थियो होला होइन। अब टाढा टाढै हुन्थ्यो होला, भेट्न पनि पाँच पाँचचोटि जाँदैन थियो होला।
अनि यता सुन्नु न त।